नमस्कार सम्पूर्णलाई र आज तपाईहरुको समक्ष अघि अति नै महत्त्वपूर्ण जानकारी लिएर आइरहेको छु। विशेष गरी सधैँ चाहिँ सम्पूर्णले माया अनि सेयर र तपाईहरुको प्रतिक्रिया राख्नु नभुल्नुहोस् होला। आज तपाईहरुलाई थाहा भएको कुरा हो, हाम्रो सिक्किम जस्तो शान्ति सिक्किम, सुखी सिक्किममा आज धेरै मान्छेहरूले, धेरै व्यक्तित्वहरूले आफ्नो नकाबको पछाडि लुकेर मास्क लगाएर धेरै समाजसेवी मानिसहरूलाई है, सिक्किमको माटोको माया गर्ने व्यक्तित्वहरूलाई आज हत्या हिंसा गर्ने कोसिस गरिरहेको छ, कुटपिट गर्ने कोसिस गरिरहेको छ। यो सम्पूर्णलाई थाहा भएको कुरा हो है। तर आज मैले यो भिडियो बनाउनुको कारण चाहिँ के हो भन्दाखेरि साँच्चीकै सिक्किममा यसरी खुल्ला रूपमा जोही पनि मास्क लाउँदै र है हत्या हिंसाको प्रयास गर्दै हिँड्ने जुन चाहिँ यो व्यवस्था छ, खुल्ला रूपमा छुट भयो भने र छुट्यो भने भोलिको दिनमा के हुन सक्छ है। यसको लागि म आज एउटा सही घटनामा आधारित उदाहरण लिएर तपाईहरुको समक्ष उपस्थित भइरहेको छु र यसमा दुई चारवटा प्रश्न खडा हुन्छ है। विशेष गरी कुनै पनि संसारमा ग्याङहरू है, ग्याङस्टारहरू कसरी सुरुवात हुन्छ र कसरी परिचालन हुन्छ भन्ने एउटा मुख्य है प्रश्न सुरु हुन्छ। अनि अर्को है, यो खालको जुन चाहिँ व्यवस्था चाहिँ किन सुरु हुन्छ, त्यो कानुनी अथवा कुनै पनि विभाग, यसको सम्बन्धित पुलिस विभागहरूको कमजोरीको कारणले या उनीहरूको अवहेलनाको कारणले गर्दाखेरि यस्तो तपाईको व्यवस्थाहरूको सुरुवात हुन्छ हैन। यो प्रश्नलाई तपाईले ध्यानमा राख्नुपर्नेछ, यो भिडियो अन्त्यसम्म हेर्नुपर्नेछ है। आज तपाईहरूलाई म लाँदैछु ल्याटिन अमेरिका, जहाँ MS-13 भन्ने जुन चाहिँ ग्याङ 1980 देखि परिचालन भएको थियो है। संसारमा यस्तो धेरै ग्याङहरू छ, जस्तै जापानमा एउटा वेल अर्गनाइज ग्याङ जसको कोही बेला निगरानीमा चाहिँ सरकार पनि बस्नुपर्ने हुन्छ, याकुजा ग्याङ है। अनि तपाईको इन्डियामा हेर्नुभयो भने लरेन्स बिश्नोईले चलाइरहेको ग्याङहरू हैन। अनि यस्तो ग्याङहरू चाहिँ कसरी चाहिँ सुरुवात हुन्छ र कारण के हुन्छ र परिचालन कसरी हुन्छ भन्ने विषयवस्तु बुझ्नु जरुरी छ। आज सिक्किममा भइरहेको घटनाहरू हेर्दाखेरि आज लाँदैछु तपाईलाई MS-13 है, जसको अर्थ चाहिँ रहेको छ, जसको यसको फुल फर्म रहेको छ मारा सल्भाट्राउचा है। मारा भनेको तपाईको उहाँहरूको ल्याटिन यो स्पेनिस भाषामा भन्नु भने एउटा ग्याङ र सल्भाट्राउचा भनेको क्लेभर, एउटा क्लेभर ग्याङ है। 1980मा यो कसरी सुरुवात भयो त भन्दाखेरि जुन चाहिँ यो एल साल्भाडोर भन्ने जुन चाहिँ देश छ, जुन चाहिँ नर्थ र साउथ अमेरिकाको बिचमा, यसमा तपाईको धेरै अरू देशहरू पनि पर्ने गर्छ, जसको नाम हन्डुरस, गौटेमाला भन्ने देशहरू पनि यो है साउथ र नर्थ अमेरिकाको बिचमा पर्छ। 1980को दशकमा एकदमै ठुलो सिभिल वारहरू हुन्छ। त्यस समयमा धेरैजना इमिग्रेन्ट भएर 1980कै दशकमा लस एन्जलिस अमेरिकामा यी इमिग्रेन्टहरू पुग्छ। तर त्यहाँनिर पुग्दाखेरि, त्यहाँनिर उनीहरू बस्दाखेरि है, त्यहाँको धेरैजना व्यक्तित्वहरूले, त्यहाँको सिस्टमले उनीहरूलाई इमिग्रेन्ट भनेर चाहिँ हेप्ने गर्छ है, उहाँलाई टर्चर गर्ने गर्छ, उनीहरूको छोरी चेलीहरूलाई लुटपिट है, त्यहाँदेखि लिएर इज्जतसम्म लुट्न भ्याउँछ। त्यसै कारण चाहिँ MS-13 भन्ने जुन चाहिँ मारा सेल्भाट्राउचा भन्ने चाहिँ एउटा ग्याङको सुरुवात हुन्छ, जसको चाहिँ थियो, जसको उहाँहरूको गोल चाहिँ थियो, एम चाहिँ थियो आफूलाई सुरक्षित राख्न। तर भविष्यमा है यो दिन बित्दै जान्छ, जुन चाहिँ यो MS-13 भन्ने ग्याङ चाहिँ दिनदिनै त्यहाँदेखि बढेर चाहिँ पावरफुल हुँदै जान्छ है। पावरफुल हुँदै गएपछि अब यिनीहरू केतिर लाग्छ भन्दा किनभने त्यहाँ विदाउट आइडेन्टिफिकेसन बस्नु, त्यहाँ उनीहरूलाई जीवित रहनु साह्रो थियो, उनीहरूलाई पनि आय स्रोत चाहिन्थ्यो, पैसा चाहिन्थ्यो, उनीहरूलाई पनि समाजमा र त्यो देशमा पावरफुल भएर बस्नु थियो, किनभने सबैभन्दा ठुलो कुरा पैसा हो, पैसा छैन भने मान्छेले हेप्छ है। उनीहरूले त्यहाँदेखि ड्रगको, ट्राफिकिङको, किडन्यापिङको यो ग्याङले काम सुरु गर्नु थाल्छ है। धेरै कोसिस गर्छ अमेरिकन पुलिसले है, क्यालिफोर्नियाको जेलतिर लगेर राख्छ, के गर्छ, तर यो ग्याङ यस्तो परिचालन भएर जान्छ कि यसलाई कन्ट्रोल गर्नै साह्रो पर्छ। त्यसपछि तपाईँको लगभग 2000 तपाईँको 8-9 तिर आएर है अमेरिकन गभर्मेन्टले डिसाइड गर्छ कि यो प्रत्येकजनालाई पक्रेर लगभग तपाईँको 50,000 जस्तो यो ग्याङको मेम्बरहरूलाई चाहिँ पक्रेर चाहिँ फेरि अमेरिकाले है उनीहरूलाई रिटर्न टु एल साल्भाडोरमा गरिन्छ हैन। एल साल्भाडोरमा उनीहरूलाई तपाईँको रिटर्न गरिसकेपछि त्यहाँको फेरि पुलिस, त्यहाँको सिस्टम चाहिँ विक हुन्छ। एल साल्भाडोरमा यिनीहरू झरिसकेपछि यिनीहरूले त्यहाँ पनि एकदम त्यही काम सुरु गर्छ, खुल्ला रूपले गर्छ, किनभने अमेरिकाको पुलिसले नसकेको ग्याङलाई, आर्मीले सम्हाल्नु नसकेको ग्याङलाई चाहिँ अब त्यहाँ झन् सजिलो पर्छ, किनभने उनीहरूले एकदमै आधुनिक हतियारहरू चलाउनु सिकेको हुन्छ, पुलिसहरूलाई कसरी छलकपट गर्नुपर्ने भन्ने कुरा सिकेको हुन्छ, त्यही ड्रग ट्राफिकिङको काम सुरु गर्छ। फेरि आएर तपाईँको 2016देखि 18मा पनि लगभग 1.5 लाख जस्तो उनीहरूले फेरि अमेरिकाले एल साल्भाडोरमा त्यो जति पनि कन्भिक्टेड क्रिमिनलहरूलाई चाहिँ उतारिदिन्छ। र उतारिसके मार्फत यो ग्याङहरू यस्तो परिचालन हुन्छ कि अब यिनीहरूले हरेक देश पुलिस सिस्टमलाई नै कन्ट्रोलमा लिन्छ है। भन्नुको मतलब एउटा ग्याङ कसरी परिचालन हुन्छ है, उनीहरूले आफ्नो सुरक्षाको निम्ति खोलिएको ग्याङ, उनीहरूले न्याय नपाउँदा, उनीहरूले कानुनबाट साथ नपाउँदा खोलिएको ग्याङ अब गएर यो संसारलाई स्टिल पनि यो जुन चाहिँ ल्याटिन अमेरिका र जति पनि आज मेक्सिको, अमेरिका जति जुन चाहिँ देशमा आज पनि यो ग्याङ परिचालन छ र सबैभन्दा ठुलो टाउको दुखाइ चाहिँ यो ग्याङ भएको छ। आज म यो सिक्किमको सन्दर्भमा किन जोड्दैछु है, पहिला यसको म तपाईँलाई कथा है अन्त गर्न चाहन्छु र त्यसपछि 2019मा है 1 जुन 2019मा चाहिँ तपाईँको एल साल्भाडोरमा नयाँ एकजना त्यहाँको राष्ट्रपति हुन्छ जसको नाम चाहिँ नयाँ बुकेला हुन्छ है। उहाँले चाहिँ यी ग्याङहरूलाई नियन्त्रणमा लिनुको लागि चाहिँ तपाईँको लगभग लगभग 900 करोड है, 900 करोड चाहिँ अमेरिकाबाट लोन लिएर चाहिँ आज उहाँहरूले चाहिँ यो 40,000 क्यापेसिटीको जेल बनाएर चाहिँ 40,000लाई चाहिँ त्यो ग्याङस्टरहरूलाई चाहिँ त्यहाँ राख्ने प्रयास गरेको छ र यसमा बहुत ठुलो खर्च छ है, जसलाई चाहिँ टेरोरिजम कन्फ्रन्टमेन्ट सेन्टर पनि भनिँदो रहेछ है। आज हेर्नुहोस्, आफ्नो सुरक्षाको लागि सुरु भएको ग्याङ आज होल अमेरिकाको नै टाउको दुखाइ भएको छ। हो, आज सिक्किममा पनि यस्तै प्रकारले यस्तो कुख्यात अपराधीहरूलाई सिक्किम पुलिसले अथवा कानुनी विभागले खुल्ला रूपमा छोड्ने र जहाँ पाए त्यहीँ छुरी हान्दै र हत्या हिंसाको प्रयास गर्दै छोड्ने हो भने भोलिको दिनमा यसलाई नियन्त्रणमा लिनुको लागि अर्को ग्याङको यहाँ पैदा एस्टाब्लिस जन्म, त्यो पनि वेल अर्गनाइज र जापानको याकुजा ग्याङ जस्तो ग्याङहरूको पैदा हुन्छ र पैदा हुनु जरुरी छ है। खुसी लाग्छ र म कानुनले उहाँलाई नियन्त्रणमा लिएको छैन भन्नु खोजेको पनि होइन। हाम्रो चन्द्रहाङ लिम्बूज्यूको केसमा है, विशेष गरी सोरेङ पुलिस डिपार्टमेन्टले, एसपी साहबहरूले एकदमै राम्रो उहाँले आफ्नो रोल खेलेर उहाँहरूले है धेरैजनालाई हिरासतमा लिइराख्नु भएको छ। उहाँहरूलाई म आन्तरिक हृदयबाटै म धन्यवाद दिन चाहन्छु। विशेष गरी साइबर ब्युरो टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। यसरी नियन्त्रणमा लियो भने सायदै भोलि सिक्किममा यो अवस्था आउनु सक्दैन होला। तर यो प्रकारले नियन्त्रणमा लिएन र खुल्ला रूपमा छोडियो भने चाहिँ भोलिको दिनमा MS-13 जस्तो, लरेन्स बिश्नोई जस्तो ग्याङहरू सिक्किममा पनि परिचालन हुन सक्छ, किनभने त्यो रहर होइन, भोलि जरुरी हुन सक्छ है। आज हामी बोल्छौँ, समाजको लागि बोल्छौँ, समाजको लागि गर्छौँ, धेरै प्रकारको वार्निङहरू आइसकेको छ, वार्न आइसकेको छ होइन, तेरो टर्न है अब भन्ने सम्म पनि आइसकेको छ। भनेपछि भोलिको दिनमा यदि कानुनले हामीलाई साथ र सपोर्ट दिन्छ र यस्तो कुराहरूलाई नियन्त्रणमा लिनुको लागि मद्दत गर्छ भने यो कुराको कुनै पनि है, यो जुन चाहिँ प्रकार ग्याङहरूको परिचालन सिक्किममा हुनेवाला छैन र हुँदैन। तर यस्तै प्रकारले खुल्ला रूपमा मन परेको मान्छेलाई हिर्काउँदै हिँड्ने भने भोलि पुलिसमा कम्प्लेन हुँदा हुँदै एउटा ग्याङ यस्तो पनि सिक्किममा पैदा हुन्छ जुन चाहिँ ग्याङमा पनि कम्प्लेन हुन्छ र पुलिसले आफ्नो समय अनुसार चाहिँ त्यो ग्याङ, त्यो यस्तो मान्छेहरूलाई पक्रेन भने चाहिँ भोलिको दिनमा त्यसको ब्याकअपमा चाहिँ त्यो ग्याङहरूले काम गर्नु सक्छ, जस्तै जापानको याकुजा ग्याङ है। कर लाग्छ मान्छेलाई, मान्छेलाई सबैलाई आफ्नो ज्यानको मालको डर हुन्छ नि। म जति नै आँटी भएर बोलौँ तर मलाई पनि डर हुन्छ नि। तर भोलि त्यो डरको र भयबाको जुन चाहिँ त्यो आउँछ, त्यसबाट बाँच्नुको लागि त हामीले पनि केही न केही कदम लिनुपर्ने हुन्छ, जब कानुनले त्यसलाई सही तरिकाले नियन्त्रण लिँदैन भने है। मान्छे काट्नु र मुला काट्नुमा के फरक छ, होइन? तर मान्छेलाई मार्न काट्न किन पाइँदैन भने कानुन छ नि त, कानुनले निगरानी राखेको छ र कानुनको डरले र कानुनलाई हातमा नलिनुको लागि चाहिँ त्यो गरिँदैन नि। नभए झोक चल्नुपर्छ, एउटा हातमा धारे हतियार हुनुपर्छ, के फरक छ? छैन नि, होइन? तर जबसम्म कानुनले यो कुराहरूलाई निगरानीमा राख्छ, कानुन छ सबैको लागि बराबर भने यो कुराहरू फैलेर जाँदैन। तर भोलि साँच्ची नै कानुन चाहिँ सबैले हातमा लिएर र यस्तो खुङ्ख्यात व्यक्तिहरूलाई, जहाँ हाम्रो मिस्टर जोजोलाई पनि एट्याक भएको छ है, खुल्ला रूपमा छोड्ने हो भने भोलिको दिनमा त्यसलाई सबक सिकाउनु त कोही न कोही जन्मिनै पर्छ, कोही न कोही निस्किनै पर्छ, होइन? त्यसै कारण सिक्किममा पनि यस्तो अवस्थाहरू नहोस् है, MS-13 जस्तो भोलिको दिनमा ग्याङ जन्मिनु नपरोस्, होइन? लरेन्स बिश्नोई जस्तो भोलि दिनमा ग्याङ लिडर जन्मिनु नपरोस्। लरेन्स बिश्नोई को थियो? लरेन्स बिश्नोई आज भारतको जति नै खुङ्ख्यात तपाईँहरूले गुन्डा आतङ्कवादी जे भनेर जसले चाहिँ सलमान खानलाई घरिघरि मृग मारेको आरोपमा म सुट गर्छु भनिबस्छ, यो मान्छे एउटा साधारण विद्यार्थी लिडर थियो जसले चाहिँ ल LLB graduate गरेको मान्छे हो है। उसलाई पनि यस्तै व्यवस्था, यस्तै अवस्था, यस्तै थ्रेटन। ऊ चुनावमा उठ्दाखेरि उसलाई, उसको गर्लफ्रेन्डलाई है, उसको त्यहाँको रुलिङ पार्टीले, अपोनेन्ट टिमले जब जिउँदै जलाएर मार्छ, तब लरेन्स बिश्नोई भन्ने मान्छे जन्मिन्छ, जो चाहिँ अहिले भारतको सबैभन्दा सेक्युरिटाइज एउटा जेलमा राखेको छ। जेलभित्र बसेर पनि उसले क्यानाडासम्मको तपाईँको निशानाबाजलाई लिएर इन्डियामा कसैको हत्या गराउने उसले प्रयास गर्छ। हो, यस्तो खुङ्ख्यात ग्याङस्टार, खुङ्ख्यात आतङ्कवादीहरू देशमा जन्मिन्छ भने त्यो सिस्टमको कारणले गर्दा जन्मिन्छ। त्यसै कारण म सोरेङ पुलिस विभागले जुन चाहिँ काम गर्नुभयो, यसलाई म एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कार्यले सायद यस्तो कुराहरू धेरै अघि बढेर नजाला र सम्पूर्ण म सिक्किम पुलिसलाई पनि म निवेदन गर्न चाहन्छु, त्यो जुनै पार्टीको होस्, पोलिटिक्स होस्, जातको होस्, धर्मको होस्, यदि यसरी प्लानिङ गरी गरी, रेखी गरी गरी, बाटो ढुकी ढुकी कसैले यस्तो जुन चाहिँ है हत्या हिंसा गर्ने प्रयास गर्दैछ भने तपाईँहरूले त्यो व्यक्तित्वलाई सही समयमा, सही टाइममा निगरानीमा लिनुपर्छ र लिनुहोस् भनेर म यहाँबाट निवेदन गर्न चाहन्छु। र तपाईँहरूले जुन चाहिँ काम गर्नुहुँदैछ, सायदै लाग्छ यो कामको हिसाबले सिक्किममा यस्तो जुन चाहिँ व्यवस्था चाँडै नआउला, तर तपाईँले निगरानीमा चाहिँ यो व्यक्तित्वलाई लिनैपर्छ। भोलि ग्याङ परिचालन हुन्छ र यस्तो भयो भने म चाहिँ चाहन्छु हुनु पनि पर्छ, किनभने आज प्रत्येक युवाहरू कतिवटा कुरामा शोषित भएको छ र बोल्दा ओर्दा त्यसमा पनि कसैले आएर ठोक्ने र हान्ने हो भने, किनभने भोलिको दिनमा साँपकोले डसेको जग्गामा साँपको विष निकाल्नुको लागि साँपैको विषलाई प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ सम्पूर्णलाई थाहा भएको कुरा हो। र भन्दै अन्तिममा पनि सिक्किम पुलिस विभागलाई जुन चाहिँ कार्य गर्नुभयो, केही मान्छेहरूलाई हिरासतमा लिनुभयो, उहाँहरूको लागि, तपाईँहरूको लागि यहाँबाट म धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा लिन चाहन्छु। हवस् त, मेरो यो है तपाईँलाई कथा कस्तो लाग्यो आफ्नो कमेन्ट मार्फत प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।